Hello, welcome back to the vlog of today's session. र आज चाहिँ सरस्वती पूजा थियो। Like, generally, I don't know, मेरो भिडियो क्लियर छ कि छैन। Let me clear, okay, let me check out, just wait a second, okay, let me clear the angle of my camera and the light I'm using it. Basically मेरो लाइट अफ गर्दैछु रुमको। मेरो रुमको लाइट चाहिँ अफ छ, किनभने sometimes I'm figuring out to make a new kind of video, like रातिमा स्पेक्टिकुलर वेमा, लाइक फोकस चाहिँ भोइसमा जाओस् rather than the face and the back view of my video. So let's try to understand the basic thing that आज चाहिँ सरस्वती पूजा थियो। एन्ड सो यो भिडियोको जस्ट म पर्पज भनिदिइरहेको छु। This is nothing important in this video. If you're feeling bored and like exhausted about studying the different things, then yes, you can come here and you can listen the fact about the scenario what is going in the country right now. So basically social media scroll गरिरहेको थिएँ, अनि सोसियल मिडिया स्क्रोल गर्दाखेरि मैले एउटा, लाइक तिमीहरू पनि यो देखेको होला, अहिलेको अल्गोरिदममा खालि इलेक्सनहरूको मात्रै देखिरहेको छु कि, लाइक जसले इलेक्सनहरूको जति पनि पोस्टहरू छ, like Balen Shah and all this Gagan Thapa and KP Oli and all this इलेक्सनको सिनेरियोहरू। सो तिमीहरू बुझ्न सक्छौ होइन, अहिले चाहिँ देशमा के भइरहेछ भन्दाखेरि इलेक्सनको माहौल छ। I know it's like यो नयाँ मेरो लाइक मेरो साथीले मलाई गिफ्ट गरेको एउटा काठमाडौँ पठाइदिएको भोइस रेकर्डर। एन्ड चाहिँ मेन कुरा के भन्दाखेरि नि, like why it is very important to understand the fact about the election है। पहिला म पनि धेरै इन्ट्रेस्टेड थिइनँ इलेक्सनमा, right? But there are few people, there are few political parties and their spectacular way to, their perspective is very clear. Their narrative is so narrow, but narrow भन्दा पनि अहिले अब डेभलपमेन्ट हामीले देखेको छैनौँ क्या। Like we Asian people haven't seen the development as far मलाई जहाँसम्म थाहा छ होइन। पोलिटिक्समा पहिलोपटक मलाई इन्ट्रेस्ट आएको भन्दाखेरि यही रिसेन्टली बालेन मेयर जितेको बेला, या बालेन मेयर जितेको बेला चाहिँ मलाई एकदम हल्का हल्का पोलिटिक्सको नेरेटिभ चाहिँ बुझ्न थालेँ। I came to know about the different perspective of the election, but generally म यो भ्लग भन्दा पनि it's like a situation video where I'm going to create and give the different perspective about the people what you are thinking होइन। किनभने धेरै धेरै स्टुडेन्टहरूले, मेरो साथीभाइहरूले पनि, एन्ड then मेरो फलोवर्स एन्ड those students जो मसँग लिङ्क थिए, मेरो क्लासेसहरूसँग लिङ्क थिए, अनि उनीहरूले पनि मलाई कहिले काहीँ यतिकै गफमै अथवा मजाकमै होइन, दाइ हजुर चाहिँ what you think about the politics भनेर। सो आज जस्ट एउटा सानो पर्सपेक्टिभमा कुरा गर्छु। What I think about the politics is that interest राख्नुपर्छ है, मैले मात्रै होइन, सबैले इन्ट्रेस्ट राख्नुपर्छ होइन। क्लियरै गरौँ यो कुरा, इन्ट्रेस्ट राखेको राम्रो क्या पोलिटिक्समा, किनभने भन्छ नि right to vote, right to vote भने चाहिँ अधिकार होइन, भोट गर्ने अधिकार सबलाई छ 18 कटेपछि होइन। जेनरली मसँग भोटर आइडी पनि लास्ट टाइम थिएन, मैले यही वर्ष बनाएको voter ID. Before entering to the medical college मैले लाइक भोटर आइडी बनाएको हो। एन्ड जेनरली चाहिँ इस्यु के छ भन्दाखेरि नि, हामीले right person, right narrative, right perspective choose गर्नुपर्छ क्या होइन। भिजन भएको मान्छेले जसले सपना देखाउन सकिरहेछ र जसले सपना पुरा गर्न हेल्प गर्न सकोस् भन्ने लिडर चाहिँ हामीले चाहिएको हो क्या होइन। चुट्किला सुनाउने र चुट्किला सुन्ने हामीसँग पनि टाइम छैन, अफकोर्स तिमीसँग पनि टाइम छैन है। जब तिमी लाइफको यो फेजमा पुग्छौ जहाँ तिमीले ग्रोथ मात्रै देख्नु छ, सो त्यो कन्डिसनमा अथवा त्यो पर्सपेक्टिभमा एउटा राम्रो भिजनरी लिडर चुज गरेको राम्रो क्या होइन। देशमा चाहिने कन्डिसन्स के छ र पर्सपेक्टिभ के छ, like what is the scenario, right, what is the scenario, like मतलब देशको सिनेरियो के छ अहिले, त्यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन जान्छ रेदर देन एनिथिङ होइन। कमेडी गर्नु र you know what I'm talking about and whom I am talking about, right? म कसैको आलोचना गरिरहेको छैन, but after the Gen Z protest, somewhere deep down it has irritated me a lot होइन। मैले एक्सप्रेस गर्न सकेको छैन। एक्सप्रेसन यस्तो हुँदा भन्दाखेरि नि धेरै कुरा होइन, धेरै कुरा चाहिँ एक्सप्रेस गर्न सकेको छैन अहिलेसम्म। एन्ड यस बिस्तारै बिस्तारै चाहिँ खुलिन्छ मान्छे क्या, लाइक एकैपल्ट सिनेरियोमा ढल्दा पनि बिस्तारै केही केही पर्सपेक्टिभ राख्नु र एक्सप्रेस गर्नु नै ठुलो कुरा लाग्छ क्या मलाई। सो यस, आउने दिनमा पनि म धेरै कुराहरू चाहिँ यस्तो सानो क्लिपहरू भन्दा पनि एउटा टक सेसन अथवा मेरो पर्सपेक्टिभ नेरेटिभ के छ भन्ने कुरा म सेयर गरेर आउँछु। So if you are new to this channel, please like the video and please subscribe and send to those friends, those are just student, med student, med graduates and associated to the medical field, right? So let us begin the scenario of the video. Like अल्गोरिदमको कुरा गर्ने हो भने, सोसियल मिडियाको अल्गोरिदमको कुरा गर्ने हो भने, अहिले चाहिँ इलेक्सनको माहौल छ and all of the medias, Instagram पल्टाउँदा, फेसबुक पल्टाउँदा चाहिँ त्यही बालेन शाह र केपी ओली भर्सेस अथवा गगन थापा एन्ड रेसिजमलाई एन्ड अल चाहिँ आइरहेछ क्या अहिले। सो यो कन्डिसन एकदम धेरै पर्सपेक्टिभ र नेरेटिभको बिचमा झुलिरहेछ क्या, like a bell, like a icon होइन, त्यो झुलिरहेछ क्या, लाइक अ पेन्डुलम त्यो झुलिरहेछ। जनरली हेर्ने हो भने म यो कुनै मोटिभेसनल अथवा गाइडलाइन्स दिन आएको छैन क्या। मैले जस्ट आफ्नो स्मल पर्सपेक्टिभ र आफ्नो नेरेटिभ मात्रै राख्न खोजिरहेको छु। लाइक कसलाई चुज गर्दा राम्रो होला होइन, बेसिकली चाहिँ एजुकेसनल प्लेटफर्मबाट स्टिल म आफ्नो पर्सपेक्टिभ दिन खोजिरहेको छु होइन, unless and until someone says that कि त यो नराख्नु भनेर। राइट मान्छेलाई चुज गर्नु क्या र आफ्नो घरको मान्छेलाई पनि राइट मान्छे को भनेर चिनाउन कोसिस गर्नु, त्यो चाहिँ बेस्ट होला। किनभने होइन, the age group of 40 to 50 होइन, 30 कटे, 35 कटेको पछि या 40 कटेको पछि जुन ओल्डर एज ग्रुप, ओल्डर नभनौँ, एडल्ट भनौँ होइन, अनि उहाँहरूको चाहिँ जुन पुरानो पार्टीप्रतिको जुन लोयालिटी छ नि, लाइक ओल्डर एज ग्रुपप्रतिको जुन लोयालिटी छ नि ओल्डर पार्टीहरूप्रति, त्यो लोयालिटी एकदम क्रुसियल छ र एकदम ट्रु पनि हो र अनेस्ट र जायज पनि हो। तर सिचुएसन हेरेर, कन्टेक्स्ट हेरेर चाहिँ भोट गर्ने के। कन्टेक्स्ट के छ अहिलेको, सिचुएसन के छ अहिले देशको, चाहिने देशले चाहिने के हो होइन। र मासु भातमा बिकाउने बेच्ने कोसिस गर्ला होइन डिफ्रेन्ट पार्टिजका मान्छेहरूले होइन मासु भातमा, तर मासु भातमा नबिक्नु भन्नु है एकदम बेकार कुरा हो त्यो चाहिँ। मासु भातमा बिक्नु भएन है। सो जेनरली र कुरा गर्दाखेरि एजुकेसनको, राइट, जस्तै म एउटा इक्जाम्पल दिन्छु मध्य प्रदेशको, ल सिरा जिल्लाको इक्जाम्पल लिउँ अथवा सप्तरीको इक्जाम्पल लिउँ। सिरा र सप्तरीको म एउटा इक्जाम्पलको बेसिसमा कुरा गर्छु। जस्तै कोही बिरामी पर्यो होइन, लाइक हाम्रै घरकै मान्छे अथवा हाम्रो पल्लोपट्टि छिमेकी कोही बिरामी पर्यो भने र ऊ चाहिँ मिडियम भनौँ, अप्पर क्लास नभनौँ, मिडियम क्लास भनौँ, जहाँ मिडल क्लास भन्छ नि हामीहरूले, where I belong to, and most of the audience you can relate to me। म के भन्न खोजिरहेको छु भन्दाखेरि मधेसको मैले किन इक्जाम्पल लिएँ भन्दाखेरि I belong to the Madhesh Pradesh and this is what I have seen and experience till my years। र सायद यो बोल्दा मलाई डर पनि नलाग्ला, लाज पनि नलाग्ला र what you think, even I don't care about that होइन। किनभने let's try to expose few things होइन। जस्तै कुरा के छ भन्दाखेरि तिमीले सोचेको होला होइन कि लाइक किन यस्तो सुन्नु परिरहेछ। सुन्नु जरुरी पनि छ क्या, किनभने यो कुराहरू चाहिँ खासै सेयर गर्दैन क्या। अब पक्कै पनि एजुकेसनल प्लेटफर्ममा यो कुराहरू आउँदै पनि आउँदैन, किनभने कन्ट्रोभर्सी हुन जान्छ। But out of the controversy यो कुराहरू चाहिँ अलिकति सुनिराख, बुझिराख होइन, कन्टेक्स्ट सिनेरियो के छ हाम्रो ठाउँको। मान्छे एकदम धेरै गरिब हुन्छन् क्या, लाइक दिनको 100 रुपियाँ पनि कमाउनु एकदम धेरै गाह्रो, 150 पनि कमाउनु एकदम धेरै गाह्रो, सिटी रिक्सा चलाएर जीवन व्यापन गर्ने। र यदि त्यो बिरामी भइदियो भने होइन, उसलाई ट्रिटमेन्ट गर्ने अस्पताल के राम्रो आइसियु भएको बेड पनि राम्रो छैन क्या होइन। राम्रो मेडिकल चेकअप त पर जाओस् होइन, एउटा नर्मल बिरामी पनि खोकी रुगा पनि लाग्यो भने उसलाई ट्रिटमेन्ट गर्न त्यो हेल्थ केयर छैन क्या होइन। एजुकेसनको कुरा गर्ने भने राम्रो स्कुल छैन अफकोर्स होइन। अब बजेट नै लो छ कुनै पनि स्कुलको, कुनै पनि संस्थाको भने उसले बेस्ट कसरी हायर गर्छ होला र होइन, एक्सपेक्टेसन भर्सेस रियालिटी हुन जान्छ क्या। सो त्यो एक्सपेक्टेसन भर्सेस रियालिटीमा धेरै मान्छे फसेछ र म पनि, इनफ्याक्ट म पनि त्यसकै शिकार छु क्या होइन। अब मेरो बाबाहरूले एफोर्ड गर्न सक्नुभयो, सो उहाँहरूले चाहिँ मलाई सानैदेखि विराटनगर पढाउनु भयो र I am very grateful for that कि मेरो बाबा मम्मीले सक्नुभयो र they have afforded for me and मैले राम्रो ठाउँमा एजुकेसन लिन पाएँ र I am studying MBBS right now। तर what about those people and what about those students and what about those ground based peoples जसले राम्रो एजुकेसन लिन पाएको छैन, राम्रो स्कुलिङ भएको छैन, राम्रो स्कुलिङ नभएकोले गर्दा राम्रो ठाउँमा +2 पढ्न सकेन, राम्रो ठाउँमा +2 नपढ्न सकेले गर्दा उहाँहरूले एमबिबिएस अथवा इन्जिनियरिङ डक्टर अथवा इन्जिनियर बन्ने सपना चाहिँ देख्न सक्नु भएन। अफकोर्स ग्राउन्ड रुटकै कुरा गर्ने हो भने सानैदेखि त्यो सपना यदि बिउ बिउदैन भने, त्यो बिउलाई जमिनभित्र राखिँदैन भने, सिडलिङ भन्छ नि, सिडिङ, राम्रो ठाउँमा रुटै छैन, सिडिङ नै गर्न सकेन भने त्यसको फल कसरी ल्याउने? र यो कुरा चाहिँ मेजोरिटीमा बुझ्नुपर्छ। माइनोरिटीमा एफोर्ड गर्न सक्छ, मेजोरिटीमा एफोर्ड गर्न सकिन्न होइन। अफकोर्स मेरो बाबा, मेरो बाबाको इक्जाम्पल लिनुहोस्। मेरो बाबाले घरमा काम, बाहिर काम गर्नुहुन्छ, मम्मीले घरमा काम गर्नुहुन्छ, बाबाले कमाएर ल्याउनुहुन्छ, राइट। उहाँले धेरै परिस्थितिहरू होइन, जुन विडम्बना छ मधेसको होइन, काम गर्न गाह्रो छ, बिजनेस व्यापार चल्दैन, अफकोर्स फेलियर खाइन्छ, सबै कुरामा सक्सेस नै हुन्छ भन्ने पनि छैन, sometimes you get failure as well। त्यो कन्डिसनमा पनि उहाँहरूले एफोर्ड गर्न सक्नुभयो पढाउन सक्नुभयो, स्कुलिङ गराउन सक्नुभयो, त्यो त माइनोरिटीको कुरा भयो। 10 जना, 20 जना, 30 जना अथवा 1 लाखको जनतामा 1000 जनाले, 1000 जनाको फ्यामिलीले अथवा 150 जना, 200 जनाको फ्यामिलीले राम्रो एफोर्ड गर्न सक्नुहुन्छ। त्यो मध्ये के ल ठिक छ, एमबिबिएसमा कम्पिटिसन छ, इन्जिनियरिङमा कम्पिटिसन छ, कम्पिटिसन फाइट गरेर पनि यदि मनमा छ भने, सर, यदि गरिब नै छ भने कम्पिटिसन फाइट गर्नु ठिक छ। ल, यतिको माइनोरिटीको मान्छेले कम्पिटिसन फाइट गर्न पायो, तर मेजोरिटी त केसमा उनीहरूले फरेन पठाउनु पऱ्यो। फरेन पठाउन पनि बजेट त छैन। माइनोरिटीको कुरा होइन, मेजोरिटीको कुरा गर्ने हो भने। एन्ड आफ्टर अल के बिएससी, अरू के ड्रिम स्ट्रिम छ, राइट? सो त्यो कुराहरू चाहिँ बुझिनु पऱ्यो। त्यो कुरा कसले बुझिदिन्छ? त्यो कुराको आलोचना कसले गरिदिने? त्यो कुरालाई मेन स्ट्रिममा कसले ल्याइदिने, पहिलो कुरा, होइन? सो मैले एजुकेसन र हेल्थको इक्जाम्पल लिएको छु। हेल्थको त उसले कुरा गर्नै बाँकी छ। And this things are very brutal क्या। यो कुराहरू चाहिँ मान्छेले बुझ्दैन, होइन? र बुझ्न धेरै जरुरी छ इनफ्याक्ट, होइन? लाइक अब यो भिडियोहरू धेरै मान्छेहरूले हेर्ला, होइन? अनि उनीहरूको आफ्नो नेरेटिभ र पर्सपेक्टिभ होला, जुन कि ठिक हो, राइट हो, होइन? त्यो सोच्न पाइयो, भन्न पाइयो, होइन? सोच्न त केही जे पनि पाइयो नि त, इजन्ट it? अब कुरा गरौँ के भन्दाखेरि फार्मर्सहरूको, होइन? फार्मर्सहरूको रणनीति के छ भन्दाखेरि, होइन, उनीहरूको रीतिरिवाज के छ भन्दाखेरि, होइन, लसमा मरिरहेछन् क्या, होइन? टाइमली खाद नपुग्नु, टाइमली सामग्री नपुग्नु, पुग्दा पनि अब त्यसले स्टेक होल्डरलाई दियो, जबसम्म स्टेक होल्डरले उसलाई वापस गर्छ प्रफिट, तबसम्म त्यो लसमा गइसकेको हुन्छ है। यो कुरा एकदम धेरै कम्प्लेक्स छ। ग्राउन्ड लेभलमा जो मान्छे बसिरहेको छ, उसलाई थाहा होला क्या। जो एक्चुअली त्यो लेभलबाट बिलोङ गरिरहेछ, he knowing the things what is going wrong with the society क्या, होइन? र त्यो कुराको इम्प्रुभमेन्ट ल्याउन एकदम जरुरी छ। त्यसलाई मेन स्ट्रिममा ल्याइदिने, त्यो प्रब्लमले ग्रास रुट लेभलमा गएर सल्भ गरिदिने, होइन? त्यो कुरा बुझ्ने मात्रै होइन कि त्यो व्यापक प्रब्लमको सोल्युसन पनि निकाल्न सक्नु पऱ्यो क्या। त्यो लिडरसिप भयो नि त। एजुकेटेड पर्सनालिटी कुर्सीमा पुगेर व्यापक प्रब्लमलाई बुझेर त्यसको सल्युसन पनि निकाल्नु भनेको लिडरसिपको क्वालिटी हो क्या। त्यो भनेको काम गर्ने मान्छे चाहियो क्या हामीलाई, isn't it? So these are things and the scenario what I think, and I think कि एजुकेटेड मान्छे आउनु पर्यो, भिजनरी मान्छे आउनु पर्यो, काम गर्ने मान्छे आउनु पर्यो, सपना देखाइदिने, सपना बुनिदिने र सपना पुरा गरिदिने मान्छे आउनु पर्यो क्या। That is good leadership, okay? र युवाहरूमा मैले पर्सनली फिल गरेको कुरा के भन्दाखेरि ब्याचलर पढ्दै केही काम गरेको राम्रो क्या, पार्ट टाइमको लागि, आफ्नो फ्यामिलीसँग डिपेन्डेन्ट नहुने क्या। ब्याचलर छिरिसकेपछि आफ्नो प्लस टूसम्म, बेसिकसम्म उहाँले पढाउनु भयो, तर there should be some work क्या, वर्क कल्चर डेभलप गर्नु पऱ्यो क्या ब्याचलरमा, कि स्टुडेन्टहरूले घरमा मात्रै निर्भर नभइकन आफ्नै काम गरेर एटलिस्ट पकेट मनी है, महिनाको अब 10,000 मैले धेरै भनिदिएँ भने 7,000 टु 8,000 या 5,000सम्म पनि पकेट मनी कमाउन सक्यो पार्ट टाइम गरेर, दिनको 1 घन्टा, आधा घन्टा दिएर, that would work out क्या। त्यो अलिकति धेरै मान्छेहरूको सोल्युसन बन्न जान्छ। त्यस्तो सिनेरियो कसले ल्याइदिने त? त्यो सिस्टम कसले सोच्दिने, होइन? So part time working culture चाहिँ ल्याउनु पऱ्यो क्या युथमा, होइन? यो एकदम प्र्याक्टिकल कुरा गरिरहेको छु। I don't know कति लेभलले लागि यो पोसिबल नै छैन, सम्भव छ, फरेनतिर छ सम्भव, तर हाम्रो नेपाल त अफकोर्स फरेनतिर अब विदेशी बनाइदियो भने त भएन, मैले त्यो भनेको छैन, तर त्यो सिस्टमलाई एडप्ट गर्न सक्यो नि त। अथवा विदेशी बनाइदियो भने पनि त्यो रङ होइन क्या, होइन? फरेन फेसन ल्याउन सक्ने, फरेन ट्रेन्ड ल्याउन सक्ने, फरेन क्लोथिङ ल्याउन सक्ने, त्यो फेसन कपी गर्न सक्ने, तर फरेन वर्किङ स्ट्राटेजी र फरेन वर्क कल्चर कपी गर्न सकिन्न र? मैले विदेशी बनाऊ भनेको छैन, but some ideas are good and okay with their economic, then why don't we follow those ideas to maintain our own economic status, isn't it? So त्यो कुरा चाहिँ बुझ्नु पर्यो। And yes, these are the things to be talked about. I don't know, यो अब कतिको रेन्जमा जाला नजाला, कतिले बुझ्ला नबुझ्ला, कतिको कुन रेन्जमा सोच्न सक्छ होला, तर these are the practical things to be understood by all of the age groups. Certain मेरो तिम्रो एज भनेको त्यही 24-25 त होला, होइन? 23, 24, 25को एजमा तिमीहरू बिलङ गर्छौ मसँग। सो अलिकति बुझ्नुपर्ने कुराहरू चाहिँ यो। सो आजलाई हामी यति नै कुरा गर्छौँ। एन्ड बेसिकली भ्लग्सहरू आउँछ नि, टक सेसनहरू आउँछ नि। र तिमीहरूलाई यदि केही क्वेसन्स छ भने मलाई तलको मैले वाट्सएप छोडिदिएको छु, तिमीहरूले वाट्सएपमा चाहिँ त्यो क्वेसन्सहरू एड गर्न सक्छौ। के को पर्सपेक्टिभमा भिडियो बनाउनु, के को टर्म्समा भिडियो बनाउनु, and what you guys needed to be listened, होइन? के सुन्न चाहन्छौ तिमीहरू, लाइक के को बारेमा, के को कहाँ कन्फ्युजन भइरहेछ, के डाउट्स भइरहेछ, के कुरा चाहिँ तिमीहरूको माइन्डमा खेलिरहेछ, you can sort out with me, okay? So आजलाई हामी यति गरौँ and that's it. Bye, have a good time, good night and keep rocking life. पढ्दै गर, हामी स्टडी सेसन पनि लाउँछौँ। केही दिनमा हामी स्टडी विथ मी भनेर।